सरकारले 2 वर्षका लागि मात्रै अस्थायी रूपमा भाडामा लिएको सिसडोलमा 2 दशक बित्दा पनि फोहोर फाल्न छाडिएन। त्यसपछि बञ्चरे डाँडामा फोहोर व्यवस्थापन गरिँदै आयो। फोहोरबाट चुहिएको विषाक्त लेदो सिधै खोलामा मिसिँदा गाउँमा झाडापखाला, छालाको संक्रमण र कृषि बाली नष्ट हुने समस्या चुलिएको स्थानीयको गुनासो छ, जसको उचित व्यवस्थापनमा सम्बन्धित निकायले ध्यान दिनुपर्ने स्थानीयवासी बताउनुहुन्छ।
यस्तो गनाउनेमा राति राति आएर दिनरात भनेर अब कस्तो अब यस्तो असार त छ नि, अब के गर्नु त, ज्यानलाई नै रोग लाग्यो नि गरिरहेछ त, अब जागिर कसले दिन्छ त हामीलाई, दिन्छ त जागिर हामीलाई।
यो गाडीहरूलाई के गर्नु पर्यो भने सर, अब बिस्तारै लानु पर्यो, ल्याउनु पर्यो, यसरी हेर्नु पर्यो। यहाँ काम जानेहरू, यहाँ काम गरिरहेका मान्छेलाई अब यसरी हानो।
सिसडोल भरिएपछि सरकारले 2063मा 2 किलोमिटर दक्षिण बञ्चरे डाँडामा अधिग्रहण गरेको जग्गामा 2079देखि फोहोर व्यवस्थापन गर्दै आएको छ। तर 60% कुहिने फोहोरलाई स्रोतमै नछुट्याई उही पुरानै तरिकाले थोपर्दा बञ्चरे डाँडामा पनि जोखिम बढेको छ। जोखिम बढेपछि स्थानीयको आक्रोश जटिल बन्दै गएको छ।
यो त सबै अब त्यस्तै हो नि त, अब गाउँमा कसैले हेर्दैन, त्यही हो। बाटोघाटो सबै अब त्यस्तै त हो।
नुवाकोट एकका सांसद एवं सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना र काठमाडौँ महानगरकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलबीच छलफल भएको छ। अब राहत पाइन्छ कि भन्ने आशामा यहाँका स्थानीय बसेका छन्। सबै आर्थिक भार आफूले मात्रै बोक्नु परेको र यसमा तिनै तहका सरकार मिलेर काम गर्नुपर्ने काठमाडौँ महानगरको जोड छ। यहाँ दैनिक 200 गाडी फोहोर व्यवस्थापनमा परिचालित छन् भने 16 लाख टन डम्पिङ साइटमा फोहोर फालिँदै आएको कर्मचारी बताउँछन्। फोहोर व्यवस्थापनसँगै प्रभावित नागरिकको सुरक्षा पनि सँगसँगै हुनुपर्ने आवाज सिसडोल र बञ्चरे डाँडाका बासिन्दाहरूको छ। मन्जित सिंह विक, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, सिसडोल, नुवाकोट।